यो मान्छेले गर्ने काम हो र यो। कम्युनिस्टको त कुरै नगरौँ न, कम्युनिस्ट भनेको विशिष्ट मान्छे हुन्छ भन्ने छ क्या। साधारण लेमेनले पनि यस्तो गर्न सक्छ ल भन्नु त? आफ्नै पार्टी तोडेर, आफ्नो सरकार फोडेर अनि परचक्रीलाई प्रधानमन्त्री बनाउने कुरा कम्युनिस्टले गर्न सक्छ त? यहीँबाट यिनीहरू कम्युनिस्ट भने ठग हुन् भन्ने कुरा त प्रष्टै देखियो नि, राजनीतिक ठगहरू। अब ठगले त तपाईँको 10 दुनियाँ गर्छ, ओहो हजुर जस्तो मान्छे त हजुरको अन्तर्वार्ता नहेरी मलाई निन्द्रै लाग्दैन भन्छ, हिँड्ने बेला 500 पाउन भन्छ। अब के भन्ने भने नि यस्ता मान्छेलाई, यिनीहरू त्यस्तै हुन्।
अब अहिले यिनीहरू यो खालको पिटिरहेछन्। डाक्टर साहब, अब जस्तो यिनीहरूले नेताहरूलाई हिजो जुन खालको राखे, आजको दिनमा ठुला भनिएका नेताहरूको योगदान अवमूल्यन के छ समाजले आफ्नो कोणबाट हेरिराख्दा, बालेन शाहले यो नगरसभाको बैठकको सन्दर्भमा जब स्थगित भयो त्यहाँ लेखिएको एउटा स्ट्याटस, काङ्ग्रेस एमाले बीपी मदन भण्डारीका नाममा करोडौँका कार्यक्रम गरौँ भने मैले 4 जना हिजोका स्वतन्त्रता सेनानी जो 4 जना शहीदहरू थिए उनीहरूको नाममा गरौँ भने सायद उहाँहरूलाई यसमा चित्त बुझेन, नगरसभा बैठक स्थगित गरेर जानुभयो। काङ्ग्रेस एमाले क्रान्तिमा उहाँहरूको योगदान मात्रै धेरै देख्नुभयो आफ्ना नेताहरूको, तर उहाँहरूको देख्नु भएन भन्ने कोणबाट जुन खालको स्ट्याटस उहाँले त्यस उपरलाई लिएर ठुलो एक किसिमको चाहिँ नि तल सामाजिक सञ्जालको जमातले चाहिँ ठिक भन्यो, नेता विशेषकोमा किन यो गराउने भन्ने खालका कुराहरू गरिरहेछन्। यो स्ट्याटसको आफैमा केही अर्थ छ डाक्टर साहब?
होइन, त्यो अब उनको त अब पार्टी नभएको हुनाले, मुखपत्र पनि नभएको हुनाले, सङ्गठन पनि नभएको हुनाले अब उनले सोसियल मिडियालाई अहिले प्रयोग गरिराखेको एउटा वास्तविकता हो यो। अब फेरि अब नेपालीहरू त स्ट्याटसमुखी भएको हुनाले उनको मेयर स्ट्याटस भयो, मान्छेले सुनिदिन्छन्, हेरिदिन्छन्, त्यसको फाइदा उनलाई गइराखेको हो। शहीदको सन्दर्भमा त यो बीपी मनमोहनको कुरा त के हो, मदन के हो, पुष्पलाल इत्यादिको त के कुरा भएर उनीहरूले त 8000 शहीद घोषणा गरेका छन्। शहीद भनेको नेपालको सन्दर्भमा चाहिँ व्यापार हो, राजनीति नै व्यापार हो, जहाँ कुनै लगानी गर्नु पर्दैन, होइन। अनि उनीहरूले चाहिँ त्यो राजनीतिक शक्तिलाई प्रयोग गरेर ठुल्ठुला साहुहरूले, अब अहिले दुर्गा प्रसाईको कुरा मान्ने हो भनेदेखि यी जम्मैको लगानी चाहिँ हिजो राजाका पालामा तिनीहरूले नै गर्थे, अब तिनीहरू नै अब नेताहरूको पनि लगानी गर्छन् भन्ने छ। र राजाका पालाको लगानी पनि उनीहरूकै निजी भयो, किन राजवंश त सिद्धियो, त्यो कहाँ गयो त राजाको श्री सम्पत्ति नगद चाहिँ यसरी नै सिद्धियो भन्ने कुरा छ। त यो तरिकाले उनीहरूले चाहिँ राजनीतिलाई दुरुपयोग गरेका छन्। अब त्यो त वास्तविकता हो। अब यो नेताहरू इत्यादि भन्ने कुरा पनि त्यो एकदम वास्तविक हो। यो पुष्पलाल प्रतिष्ठान, मदन भण्डारी प्रतिष्ठान, तुलसीलाल प्रतिष्ठान, पीपी कोइराला प्रतिष्ठान, गणेशमान सिंह प्रतिष्ठान। गणेशमान सिंह प्रतिष्ठान पनि कस्तो भने गणेशमान परिवारको नेतृत्वमा एउटा नवीन्द्र राज जोशी त्यति बेला हुँदा, अब अहिले त नवीन्द्र राज जोशी गइगए, अब त्यहाँ के छ कसो छ अर्को। त्यसकारण यिनीहरूको चाहिँ धन्दा भएको छ, नेतालाई चित्त नबुझ्दा गद्दार लेख्ने, अनि नेतालाई चित्त बुझ्दाखेरि आइकन बनाउने, अनि नेताको नाममा प्रतिष्ठान खोल्ने, अनि त्यहाँबाट आएको सुविधा जम्मै आफू लिने, त्यहाँ गाडी आउँछ, बजेट आउँछ, स्टाफहरू आउँछन्, स्टाफमा आफ्ना कार्यकर्ता लगेर भर्ने। अनि एउटा मैले गणेशमान प्रतिष्ठानसँग जोडिएको एउटा घटनाको बारेमा सुने, 9 लाख रुपियाँको किताब छापेको भनेर, गणेशमान बारेमा किताब छापेको भनेर 9 लाखको बिल बनाइयो, किताब छाप्दा पनि छापिएन, त्यसलाई लगेर चाहिँ प्रतिष्ठानमा दर्ता गरियो। यो त मैले थाहा पाएको एउटा साधारण मात्रै भयो, मलाई लाग्छ उनीहरूले यस्तो काम करोडौँमा गरेका छन्।
अहिले पनि त करोड करोडको बजेट निकासा भएको छ।
सामान्य हो नि त्यो त उनीहरूको त। त्यसकारण यो त्यसै कारण भन्नु अब हामीले पर्खिनुपर्छ। अर्को चुनावमा चाहिँ मान्छेले मलाई लाग्छ यो बारेमा हिसाब किताब गर्छन्। अब हिसाब किताब नगर्ने हो भनेदेखि अब झोला बोकेर हिँड्नु पर्यो। अब कोही भरिएमा जिन्दगी बिताउन चाहन्छ भने त हामीले पनि के गर्न सक्दैनौँ।
यो झलनाथ खनालकै नाममा अब अहिले नाममै प्रतिष्ठान खोलेर 19 करोड करिब भ्रष्टाचार गरेको त प्रमाणितै भएर आयो।
अब के भन्नु त ल हेर्नु त, अब मैसँग एउटा टकमा झलनाथले त्यो बारेमा गजबको व्याख्या गरेका थिए, म पनि चाहिँ स्तब्ध भएको थिएँ। उनको निष्कर्ष के थियो भने यसमा त मेरो नाम मात्रै हो, प्रतिष्ठान गठन गर्ने कुरा गरे, त्यसमा मैले असहमति जाहेर गर्नुपर्ने कुरा केही पनि थिएन। बाँकीमा मेरो कुनै पनि किसिमको संलग्नता छैन। उनले भन्छन् अब तिम्रो संलग्नता छ, हामीले भन्ने कुरा आउँदैन, किनभने हाम्रो लागि हामीसँग त्यसको लागि डकुमेन्ट हुनु पर्यो। जस्तो यो सहकारी बारेमा पनि मैले त्यही भनेको छु नि त। तिमीहरूलाई रवि लामिछानेले त्यस्तो गरेको नै भन्ने लाग्छ भने तिम्रो त राज्यमा बसिरहेको मान्छे हो। कर्मचारी तन्त्र नेपालमा कोही पनि कर्मचारी तन्त्र छैन, पार्टीका कार्यकर्ताहरू हुन् तिनीहरू। ती कसैले पनि देश र जनताको सोझो गर्थे भने बाल मन्दिरको घटना हुन्थ्यो, बालुवाटारको घटना हुन्थ्यो, गिरिबन्धुको घटना हुन्थ्यो। एउटा सचिवले चाहिँ भिन्न मत जाहेर गरिसकेपछि गिरिबन्धुकै कारणले म चाहिँ सरुवामा परेँ त केदार नेउपानेले भनि नै रहेछ त। अब त्यस्ता खालका कर्मचारी 5 जना मात्रै त्यहाँ हुने भनेदेखि नेताहरूले यस्तो गर्नु पाउँदैन थियो नि त। त्यसकारण कर्मचारी तन्त्र भनेको नेपालमा भ्रष्टाचारका लागि ग्राभल खडा गरिदिने, राजनीति भनेको चाहिँ त्यसलाई पिच गरिदिने एउटा संयन्त्रको रूपमा सक्रिय रहेको म अब त्यसरी बुझ्छु। अब अस्तिको पत्रिकाको हेडिङ नै थियो 8-10 जना सचिवहरू चाहिँ यो भ्रष्टाचारको मामलामा चाहिँ लतारिएका छन्। त भनेपछि कसै न कसैले यो कहाँ हुन्छ र भनिदिने हो भनेदेखि बालुवाटार जान्थ्यो त भने, बाल मन्दिर जान्थ्यो, सर्दु जान्थ्यो, खर्दु जान्थ्यो, गोकर्ण जान्थ्यो, गिरिबन्धु जान्थ्यो, यावत जान्थ्यो, के पनि जान्थेन नि त। धिक्कार हो नि त यिनीहरूलाई। यिनीहरूलाई जुन शब्दबाट गाली गरे पनि त्यो कम हुन्छ मैले देख्दा। अब बालुवाटार भनेको त्यो पहिल्यै क्षतिपूर्ति सहितको दिइसकेको, जफत गरिएको जफत भइहाल्यो, बाँकी जग्गा चाहिँ क्षतिपूर्ति राणा परिवारले लिइसकेको छ। क्षतिपूर्ति लिएको छैन भन्ने ती राणाहरू पनि नउठाउन् र त्यो नलिएको हो भनेर पुष्टि गर्ने अधिकृतहरू पनि त्यस्तै हुन्। र यो प्रपञ्च खडा गर्ने राजनेतृत्व त मैले देख्दा बेइमान हो। उनीहरूलाई देशद्रोही आरोप लगाइदिए पनि मैले त त्यो कम हुन्छ, तर अब हामी के गर्न सक्दैनौँ।
उहाँहरूकै हातमा। डाक्टर साहब, अब जस्तो जसको हातमा छ उसले काम गर्ने प्रसङ्गमा अहिले गृहमन्त्रीको एउटा त्यो भिडियो सामाजिक सञ्जालभरि आइरहेको छ। एआइजी साहब भन्दै उहाँले चाहिँ अब एउटा के हिजो सिधा कुरा प्रधानमन्त्रीसँग चलाउनुहुन्थ्यो, अहिले त्यो खालको एउटा टेलिभिजन कार्यक्रम टाइपको चाहिँ नि एआइजीलाई त्यहाँबाट निर्देशन गृहमन्त्रीले मन्त्रीज्यू बोल्न चाहनुहुन्छ भन्दै उ गरेको जस्तो त्यो भिडियो जुन हिसाबले आइरहेको छ। यो क्षणिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी जो चाहिँ नि हामी वैकल्पिक धार वैकल्पिक यो र काङ्ग्रेस एमाले यी बा नानीका बा उसहरूले गर्न सकेनन् हामी गर्छौँ भनेर आएको राजनीतिक दल, त्यो आफ्नो प्रचार प्रसार र त्यो प्रसन्नतामा बाहेक अरू उसले जनताको खास मुद्दामा अथवा आफ्नो स्वार्थ केन्द्रित विषयवस्तु बाहेक अरू मुद्दामा जान सकेन अथवा के हो डाक्टर साहब? यो पछिल्लो महामन्त्रीको उसको त्यो प्रतिवेदनपछि अब तिनी सम्भवतः डाँडा कटाइने जस्तो छ, सँगै गृहमन्त्रीको यो खालको एउटा चाहिँ नि त्यो कार्यक्रम टाइपको फेरि सुरु भएको जस्तो देखिन्छ।
होइन, अब उनीहरू त जस्तो मैले उनीहरूको सम्बन्धमा भन्नुपर्दा चाहिँ त्यो स्वाभाविक के हो भन्न ठान्छु, किनभने उनीहरू चाहिँ राजनीतिक रूपमा दीक्षित भएका तब्का होइनन्। अब 14 वर्ष जेल बसेका त यस्ता निस्के, यत्रो जनयुद्ध गरेर आएका त यस्ता निस्के भने अब तपाईँहरूले चाहिँ रवि लामिछानेबाटै केही कुरा अपेक्षा गर्न थाल्नु हो भने त मलाई लाग्छ तपाईँहरूलाई निराशा हात लाग्छ। त्यसकारण मैले के भने यिनीहरूलाई 100 दिन काम गर्न दिउँ, सँगसँगै उनीहरूलाई के भने तिमी ठिक काम गर, तर उनीहरू त्यो कुरा मान्दै मानेन। मुमाराम खनालले ठिकै भनेको छ नि त, हामी माथि गएर एमाले र माओवादी कोही हातलाई दह्रो बनाउँछौँ भनेको भए कसरी चितवनका जनताले रवि लामिछानेलाई भोट हाल्थे र भनेको छ मुमाराम खनालले। अब हामी पर्खेर हेरौँ, फेरि चुनावमा जाँदाखेरि पनि यही नतिजा आयो भने त हामीले भनेर त केही भएन फेरि।
त्यो त उनीहरूकै पार्टीगत रूपमा गठन गरिएको त्यो महामन्त्री नेतृत्वको अब कार्यदल त के भन्ने, उहाँ एक सदस्यीय कार्यदलले नै रिपोर्ट निकालेर त्यो प्रष्ट रूपमा अर्कोचोटि त राष्ट्रिय पार्टी नै के हो के हो भन्ने कोणबाट उहाँहरूले स्वीकारिसक्नुभयो त्यहाँभित्रकै नेताले।
अब त्यसलाई त मैले स्ट्रेसै दिन चाहन्न, किनभने मैले त डे वानदेखि भनेर आएको यो ठाउँमा रवि लामिछाने जानु हुँदैन। अब अहिले त्यो मुकुल ढकालको पनि कन्क्लुजन त्यही हो, हामीले पावरमा गएर गल्ती गरेका छौँ। अब उनले त्यो भन्नुको पछाडि चाहिँ आफू नभएको नै हुनुपर्छ, जहाँसम्म नेपालीहरूलाई म चिन्छु। हुँदाहुँदै पनि उनले अहिले भनिराखेको कुरा चाहिँ के भने पार्टी गलत बाटोमा गइरहेछ। अब मेरो लागि त यो कुनै खजना हुँदैन, किनभने मैले त डे वानमै भनेको, अघि पनि मैले उल्लेख गरेँ।
अब उनलाई त अनुशासनको कारवाही भएर डाँडा कट्छन् कि जस्तो छ।
कत्रो कुरा भयो। भीमरावल पनि ढाक्रे भएर बसेका छन्, तपाईँ देखिरहनु भएको छ। अरूलाई पनि दुर्गा सुवेदीहरू नै कहाँ छन् तपाईँ देखिरहनु भएको छ। मोहनचन्द्र अधिकारीको नै के भइरहेछ तपाईँ देखिरहनु भएको छ। अब यसमा यस्तो भयो उस्तो भयो, हुनुपर्ने मान्छे भएन, नहुनु पर्ने मान्छे भयो भन्नुको त के अर्थ रहन्छ र? हामी देखिरहेका छौँ। लाज घिन उनीहरूलाई केही पनि हुँदैन, नातावाद कृपावादको नाङ्गो रूप छ। त्यसकारण म फर्केर राजालाई हेर्छु क्या, यस्तो कुरा बढी भयो नेपालमा, यसले गर्दा नेपालको राष्ट्रियता कमजोर हुन्छ कि भन्ने चाहिँ ब्याकग्राउन्ड मिलाएर राजाले 17 साल गराएका थिए। अब अहिले आएर वामदेवले पनि पछिल्लोचोटि राजा महेन्द्रको चाँडै मृत्यु हुनु नै विडम्बना हो भनिदिए। भनेपछि पञ्चायत चाँडै जानु नै आजको दुर्दिनको कारण हो भन्ने कुरा त उनले स्वीकारे नि त। हामीले त डे वानदेखि भनेको जो नेसनल आइकनहरू छन्, चाहे ती पृथ्वीनारायण शाह हुन्, चाहे ती महेन्द्र हुन्, चाहे कोही जसले चाहिँ देशको लागि आफूलाई सेक्रिफाइस गरेको छ, त्यसलाई चाहिँ हामीले रणबहादुर शाह र पृथ्वीनारायण शाहको भूमिका एउटै हो भनेर सोच्नु गलत हुन्छ। रणबहादुर शाह अर्कै क्यारेक्टरका राजा थिए, महेन्द्र पृथ्वीनारायण शाह त त्योभन्दा बेग्लै क्यारेक्टरका राजाहरू थिए नि त। अब त्रिभुवनले नै पनि हिम्मत गरेपछि नेपालमा 7 सालको परिवर्तन आएको छ, एउटा हिम्मत त गरेको छ नि त उनले पनि। त्यसकारण केस वाइज आइकनहरूलाई पनि हेर्ने गर्नुपर्छ। त्यसो गरिएन भनेदेखि गलत निष्कर्षमा पुगिन्छ। मैले चाहिँ अहिले जोड लाउँदा जस्तो मैले हिजो पनि सोसियल मिडियामा कतिचोटि मैले भने, यदि त्यस्तो गडबडी भएको फेला पऱ्यो भने 5जना भएर त्यो गडबडी गर्नेलाई ती काटिदिनु। कदाचित ती 5जनाले पनि गलत प्रपञ्च गरेर कसैलाई चाहिँ शिकार बनाएको रहेछ भने त्यसलाई पनि हानिदिनु भनेको रहेछ। जुद्ध शमशेरले 90 सालको भूकम्पको सन्दर्भमा भनेको स्टेटमेन्ट हो यो। आज पनि मैले देखिरहेको थिएँ यो जङ्गबहादुरले भनेको हो भनेर, जङ्गबहादुरको पाला भएको, यो जङ्गबहादुरको कुरा होइन, यो ठ्याक्कै जुद्ध शमशेरको कुरा हो र जुद्ध शमशेरले भनेको कुरा हो यो। त यसरी गलत कुरालाई उद्धरणमा लिने, करेक्सन हुन नचाहने, मैले नै त्यो कुरा यो होइन भनेर 3 चोटि भनिदिइसकेँ होला, करेक्सन हुन नचाहने जुन नेपालीहरूको शैली छ त्यो अनौठो छ क्या। हामीले करेक्सन, त्यसै कारण म रूपान्तरण भन्छु नि आजभोलि, हामी बदलिनु जरुरी छ क्या।
तर अब रूपान्तरण चाहिँ जस्तो जुन हिसाबका स्वास्थ्य शिक्षा लगायतमा हुनपर्ने, अब शिक्षाकै पछिल्लो एउटा रिजल्ट हेरौँ, एसईकै रिजल्ट सबभन्दा बढी चासो चिन्ता र बहुसङ्ख्यक अभिभावकले चासो राख्ने, त्यसमा त जुन खालको नतिजा आयो त्यसले त रूपान्तरण कि के निकाल्यो होला डाक्टर साहब, प्राज्ञिक व्यक्तित्वको हिसाबले हेर्दाखेरि त्यो त?
होइन, यो त्यसै पनि म जे भन्न खोज्दैछु त्यो चिज हो। त्यो चिज भनेको के हो भने यो चाहिँ रिजल्ट हो नि त। घटनामा कारणभन्दा परिणामभन्दा कारण महत्त्वपूर्ण हुन्छ म भन्छु नि। तपाईँले मलाई एउटा रफ प्रश्न सोध्नुभयो, त्यसको उत्तर त रफै त हुने भयो। त्यो नेचर हो नि मान्छेको, कि चाहिँ सन्त हुनु पर्यो। म सन्त भयो भने सन्तले माफ गर्न सक्छन्, सन्त उत्तेजित हुँदैनन्, रिसाउँदैनन्, त्यो कुरा मैले माने। तर म त सन्त नहुन सक्छु। अब यो एसएलसीमा पनि जे नतिजाको बारेमा हामी कुरा गरिरहेछौँ, यो त रिजल्ट न हो, कज त यसको अर्कै छ नि त। कज एन्ड इफेक्ट हुन्छ घटनामा, के कारणले रिजल्ट यति पुवर आयो। अब रिजल्ट कमजोर आयो सामुदायिकले कि निजीले कि फलानुकेले भनेर त समस्याको समाधान हुँदैन। निजीबाट अझ एउटा मैले के देखिरहेको थिएँ भने कस्तो मानसिकता छ नेपालीहरूको भन्ने एउटा अर्को दृष्टान्त क्या। आज एउटा के भनिरहेछ भनेदेखि यदि तलब थोर भएर चाहिँ नतिजा कमजोर आएको हो भने त बोर्डिङमा 16,000 छ अनि सरकारी स्कुलमा 40,000 छ त भन्थ्यो एउटाले। अब 16,000 छ त त्यो शोषित भइकन त्यो निजी क्षेत्रले 16,000मा एसएलसी पास गरेको टिचर राखेको होला नि त उसले। निजी क्षेत्र हो, निजी क्षेत्र भनेको उसको औकात अनुसार धेरै पनि दिन सक्छ, थोरै पनि दिन सक्छ। तर यहाँ चाहिँ के छ भनेदेखि इम्प्लोइलाई चाहिँ एक्सप्लोइट गर्ने हाम्रो अभ्यास त्यो छ। वेस्टर्न सोसाइटीमा त त्यो भयो भने अनि कामदारलाई पनि चाहिँ दुर्व्यवहार गरेको इत्यादि भयो भने त्यहाँ त दण्डभागी हुनुपर्छ नि त। यहाँ त्यसको हिसाब किताबै छैन। त्यो भएको हुनाले हामीले चाहिँ के गर्नुपर्ने हो भन्नेतिर नै हामी कमिटेड हुन सकेनौँ क्या।
आफूलाई यो मन लाग्यो ल यो गरिदिइहाल्ने। अब उही म भन्छु नि, प्रधानमन्त्री अब भोलि भारत जानु छ, आज यहाँको राजदूत फेर्छन्। अब कस्ता त्यो हजुर यो मिल्दैन, त्यो कर्मचारी तन्त्रले पनि भन्दै हुन्छ नि त। त्यो भनिदिएको भए कमसेकम ल ठिक छ त निर्णय नै गर्नुहुन्थ्यो भने मैले कतिचोटि यो कुरा भनि पनि सकेँ, निर्णय गर्नु तर यो सूचना चाहिँ म आएपछि मात्रै गर्नुपर्छ भनेर हिँडिदिएको भए उसलाई थाहै हुँदैन थियो, स्वागत गर्न आउँथ्यो, केही कुराकानी बा उनले चाहिँ त्यहाँ एक्लै छोरी राखेर कुरा गर्नुपर्ने रहेछ, बा योजनाबद्ध चाहिँ उसलाई आउट गरिदिएको हो कि छेउ नै पर्न नदिने क्या, अनि आफ्नो व्यक्तिगत जे उल्लु साध्नु पर्ने छ त्यो साध्ने, बा यो खेल थियो कि। तर खेल जे भए पनि यो राम्रो त भएन नि त,
त्यस पछाडिका विज्ञापन, त्यस पछाडिका चाहिँ नि त्यो अब भइरहेका गतिविधि, अस्वीकृति होइन, अब चाहिँ नि यो खालका जुन खालको भयो नि डाक्टर साहब, त्यहाँ अन्य राजनीतिक दलहरूले पनि त आफ्नो आफ्नो हिस्सा खोज्ने र त्यहाँभित्र लुचाचोरी गर्ने प्रवृत्तिले पनि भूमिका खेल्यो कि राख्छ।
त्यो मानियो। तर मैले खालि सिम्पल के भनेको भनेदेखि यसमा मैले दुईटा कुरा मात्रै भन्न खोजेको। एउटा कुरा चाहिँ प्रधानमन्त्रीको त्यही देशमा भ्रमण हुँदैछ अनि राजदूतलाई निकालेर त्यो देशमा भ्रमण गर्न जानु भनेको त त्यो त कुनै हिसाबले नै उपयुक्त भएन नि त। मैले उनलाई छुट दिएँ, तपाईँले भने जस्तो त्यो गरून्, मैले केही भन्नु छैन, गरून्, तर त्यो चाहिँ समय उपयुक्त भएन। एउटा कुरा यो मैले भन्न खोजेको। गर्नै थियो भने ल ठिक छ गर्नु, माइनोटिङ गर्नु, तर त्यसै पनि 48 घन्टामा पछि मात्रै निर्णय, मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने भन्ने अभ्यासै छ त्यो त। ठिक छ, 48 घन्टापछि त प्रधानमन्त्री पनि आइहाल्थे, सिधिहाल्यो नि त, डिस्क्लोज गरिदिनु, कथाको अन्त्य हुन्थ्यो। अर्को चाहिँ मैले भन्न खोजेको एउटा गम्भीर कुरा के छ भनेदेखि यो तरिकाले सरकार परिवर्तनसँगै राजदूत हेरफेर गर्नु त अब यो त नजिर बन्यो नि। भोलि कुनै अर्को सरकार आउने बित्तिकै के हुन्छ त फेरि? जस्तो यहीचोटि पोर्चुगलको लागि चाहिँ यिनीहरूले एउटा राजदूत चाहिँ प्रपोज गरेको छ यहीचोटि, यो फिर्ता ल्याउनुभन्दा अगाडिको क्रममा। ऊ बिचरा उहाँ पुगेकै छैन, तयारी गर्दैछ, फेरिदिए उनीहरूले। ल हेर्नुहोस्,
अनि भन्ने बेलामा तल फेरि के भन्यो भने होइन, राजदूत फिर्ता त सरकार परिवर्तन हुँदाखेरि राजदूत फिर्ता हुने त यो प्रचलनै थियो, सामान्य हो यो भन्ने खालको विषयको रूपमा अगाडि सार्यो।
यसरी एउटा दोडा इन्डिया सिन्डिया के के भन्ने त खोइ कुनै म भन्न सक्दिनँ, तर यसरी चाहिँ जस्तो ओली सोली यिनीहरूले चाहिँ एक दुईवटा फिर्ता गरेको चाहिँ मलाई पनि सम्झना छ। तर यसरी ग्रुपमै फिर्ता गरेको त उति सम्भावना पनि छैन। खड्गोलीका जस्तो एमाले त यिनीहरूले लाठो लिएर नै लखेटेका थिए, त्यो अनुसार 8 जनाको टिमलाई यसरी नै जानै नपाइकन रोकेको कुरा चाहिँ सत्य हो। तर हाम्रो भनाइ चाहिँ के भने यसले चाहिँ मुलुकको कूटनीतिक विश्वसनीयतामा क्षति पुर्याउँछ, यो गर्नु भएन। अहिले चाहिँ म के भन्दैछु भनेदेखि अब गर्न थालिसकेपछि त भोलि के हुने, मानिलिउँ 3 महिनापछि यो सरकार गयो, अहिले नियुक्त गरेका राजदूतहरू सारा यो प्रक्रिया संसदीय सुनाइ के के गर्दा गर्दा 3 महिना जान्छ। यिनीहरू नउठ्दै अनि सरकार बदल्यो भने अनि के हुन्छ त? यिनीहरूकै भविष्यमा के हुन्छ त? यिनीहरूकै मानसिकतामा के हुन्छ त? यिनीहरू पनि त मान्छे हुन्। ल गए यिनीहरू, उहाँ गए, गएर चाहिँ यताउता गरेर 1 महिनामा यो सरकार ढल्यो भने के गर्ने त? फेरि फिर्ता ल्याउने? कति कस्ट हुन्छ एउटा राजदूत लाँदा र ल्याउँदा, लाखौँले होइन करोडौँ खर्च हुन्छ त्यहाँ एउटा राजदूत पुर्याउँदा अर्को राजदूत ल्याउँदा, सबै डलरमा पेमेन्ट गर्नुपर्छ, छोराछोरीलाई सम्म सुविधा दिने व्यवस्था हुँदो रहेछ त्यहाँ। त यो त राष्ट्रको सम्पत्तिमाथि यसले अन्तर्राष्ट्रिय कूटनीतिक छविमा भन्नु पऱ्यो स्खलन ल्याउने, डट ल्याउने त छँदैछ, तर राज्यको सम्पत्ति पनि त यसले दुरुपयोग भयो नि त। त्यसकारण एउटा नजिर खराब बस्ने भयो, राज्यको ढुकुटी दुरुपयोग हुने भयो, जो जान्छन् तिनीहरूको मानसिक धरातलमा पनि आघात पर्ने, उनीहरूले तयारी गर्नु जस्तो त्यहाँ अहिले भनौँ न, अब उनीहरूको छोराछोरी त्यहाँ पढ्दै होलान् अथवा यताबाट जाने बेलामा यहाँ पढ्दै होलान्, अनि अरू व्यवहारिकता होला, आमा बाबु होलान् अथवा के होला, त यसले सेबोटेज गर्दैन भने तिनीहरूलाई। मैले अघि पनि भने जो टर्कीको यिनीहरू राजदूत चाहिँ सायद एग्रिमो पनि आइपुगेको छैन कि क्या हो, त उनीहरूले चाहिँ रात उलु एग्रिमो अथवा हिँड्दै होला भनौँ न, बाटामा अन the way जाँदै होला अथवा आउँदै होला, उनीहरूले त्यो गएकै छैन नि, ऊ त एग्रिमै आएको छैन भने त गएको छैन, पोर्चुगल एग्रिमो आएकै छैन, ऊ गएकै छैन।
पोर्चुगलको एग्रीमा आएकै छैन।
त यो के हो त? यो सरकार बदल्ने बित्तिकै राजदूत बदलिन्छ भन्ने नाममा यस्तोलाई पनि निकालिदिउँ त हामी।
प्रधानमन्त्रीको अलि बढी त्यहाँ जिकिर चाहिँ डाक्टर साहब कि मैले त 3 महिनासम्म थेगेँ, यो लगानी सम्मेलनसम्म थेगेकै हो, त्यो गर्दै भन्दै जाँदाखेरि अब त्यो भारतको चाहिँ अलिक गल्ती नै भयो, यो खालका कुरामा गइरहेको देखिन्छ।
होइन भने भारतको गल्ती भयो भनेको जुन बेला म त्यहाँ गइराखेको छु यो बेलामा त्यो गर्नु गल्ती हो भनेको उनले, त्यसमा हामीलाई केही पनि भन्नु छैन होइन। हाम्रो भन्नु चाहिँ के भने उनलाई निकाल्नै छ भने किन गलत समय छनौट गरेको एउटा कुरा। अर्को कुरा यो 3 महिना हामीले हेरेको भन्ने कुराबाट म त ग्रेट हुँ तर अरूले नि मलाई यो गराउन विवश बनाए भन्ने चाहिँ टोङ त्यहाँबाट आउँछ। त्यसै पनि प्रधानमन्त्री लाचार छ, के गर्न सक्दैन भन्ने बजारू हल्ला छ। अनि यसो गर्दै हिँड्ने हो भनेदेखि त्यो हल्ला त पुष्टि हुने हो नि त। त्यसकारण उनले यसरी भन्ने होइन, यसको मोरल एकाउन्टेबिलिटी आफूले लिने हो। यो चाहिँ सही गलत इतिहासले मूल्याङ्कन गर्छ, तर हामीले राजदूतहरू फेरि मलाई भन्न दिउँ न, उनीहरूले मै यसलाई व्यवस्था गरेर भनिदिइहाल्छु नि। र म के भन्छु भने राजदूत भनेको त अमुक सरकारका विचार सिद्धान्तलाई विदेशमा सम्प्रेषण गर्ने इन्टिटी हो। डेफिनेटली ती त जुन दल सत्तामा छ त्यो दलसँग सम्बन्धित मान्छेहरू वा त्यो दलको नीति बुझ्ने मान्छेहरू वा तिनले विश्वास गरेको मान्छे नै राजदूत हुन्छ भन्ने कुरा कसलाई थाहा छैन, जसलाई पनि थाहा छ नि त। तर अहिले यहाँ चाहिँ के भयो भने यस्तो गर्ने हो भने अघि पनि मैले भने मानिलिउँ 3 महिनापछि यो सरकार गयो, पहिलो प्रहार त राजदूतमाथि नै हुन्छ, यो कस्तो हो त भनेको नि। त्यति बेर अब यो नजिरको आधारमा त बोल्न नपाइने भयो नि त। प्रधानमन्त्री नै भन्दैछन् के भने यो त चलाउन जाने नै हो, पहिला पनि हुन्थ्यो, अहिले पनि हामीले गऱ्यौँ, बरु 3 महिना चाहिँ हामीले थाम्यौँ। ल त्यसैमा उनलाई गौरव छ भने अब भोलि भोलि बोल्ने कि नबोल्ने त? 3-3 महिनामा सरकार परिवर्तन हुन्छ, 3-3 महिना राजदूत पनि फेर्ने, सचिव पनि फेर्ने, डाइरेक्टर पनि फेर्ने, प्रहरी महानिर्देशक यहीचोटि हटाउन आँटेको थियो भन्ने हल्ला सुन्दै थियौँ हामी। त यो शैलीले त हामीलाई ठिक ठाउँमा पुर्याउँदैन नि त। त्यस कारण मैले भनेको के भने सही शैली अपनाउन भनेको चाहिँ meritocracy, first come first serve, सबभन्दा पछि आउने अनि सबभन्दा पहिला खाने त्यो मिल्दैन नि त। अब खानै पर्यो, कोही रोगी हुन्छन्, कोही वृद्ध हुन्छन्, कसैको काहीँ जानुपर्ने छ भने एक्सक्युज मागेर त्यो सुविधा पनि लिन सकिन्छ। मान्छेकै त ताँती हो त्यो, कुनै जनावरको ताँती त होइन नि, यताउता हुने बित्तिकै लडन्त भिडन्त हुने। त यो तरिकाले चाहिँ विधिसम्मत हामीले, त्यसकारण विश्वमै चलन के छ भने कूटनीतिक निकायमा काम गर्ने पदाधिकारीहरूलाई चाहिँ सामान्यतया फेरबदल गरिँदैन। यही भारतको यही नेपालमै आएका विदेशी राजदूतहरूको तपाईँले कुरा गर्नु भने विरलै राजदूत यस्तो होला जो सरकार परिवर्तन सँगसँगै ऊ पनि परिवर्तित होस्, विरलै होला। कमसेकम चाइना र भारतको सन्दर्भमा अरू त कैयौँ राजदूतावासहरू त्यति फ्यामिलीहरू पनि छैनन् होइन। अमेरिका र भारतको राजदूत चाहिँ सरकार परिवर्तन हुँदैमा थपकन बदलिहालेको मलाई थाहा छैन, अपवाद होला तर मलाई थाहा छैन। त यहाँ पनि त्यही मोडलमा जानुपर्छ हामीले। यो हाम्रो लागि भनिरहेको छैनौँ, यो उनीहरूकै लागि। जस्तो मैले यही भने नि त तुरुन्तै भोलि सरकार चेन्ज भयो होइन, के हुन्छ त त्यो बेला? पहिलो प्रहार त ती हुन्छ, अनि यो कस्तो त मोरल्ली बोल्न पाइन्छ त अब? किन आफूले त्यही गरेको छ। तपाईँले भनेअनुसार मैले 3-3 महिना पर्खेँ भनेपछि त्यसमा उनीहरू चाहिँ कत्रो ठुलो काम गरेको भन्ठान्छन् भने उनीहरूले पनि 3 महिना हामी पर्खिन्छौँ, चौथो महिनामा चाहिँ भन्दा उनीहरूले मेरो विचारमा त अब त सरकार बदलिने बित्तिकै ती राजदूतहरूले आफ्नैपट्टिबाट राजीनामा दिनु सबभन्दा राम्रो, नदिने हो भने 3 महिनापछि अर्को सरकारले निकालिदिन्छ। यो कस्तो हो त भनेको मैले। जस्तो अहिले यही भनौँ न, रवि लामिछानेकै कुरा गर्दा विज्ञापनबाट जाने भन्दैछन्, विज्ञापनबाट सारा प्रक्रिया गरेर ल छिर्यो, अनि ऊ जाने भयो अमुक व्यक्ति, अनि यिनीहरू सरकारबाट बाहिरे अथवा यो सरकार विघटित भयो, के हुन्छ त अनि त्यहाँ? के मुखले यो के गरेको भन्ने त? अब त नजिर बस्यो नि। त्यसकारण मैले भने नजिर पनि सकारात्मक नजिर हो भने त्यसलाई हामीले चाहिँ ओन गर्न सक्छौँ, नकारात्मक नजिर हो भने त्यसले नेसनलाई केही पनि चाहिँ कन्ट्रिब्युट गर्दैन। यस्तो काम किन गरेको साथी हो, हामीले यति भन्दै हो।
अब यो पार्टी चाहिँ अरूको भन्दा फरक कार्यशैली गर्छु भनेर आएको, संसदमा पनि प्रश्न उठ्यो डाक्टर साहब कि एनजिओको कर्मचारी भर्ती गरे जस्तो देशको राजदूत चाहिँ विज्ञापन मार्फत के हिसाबले भर्ती गर्न खोजेको भन्ने कोणबाट विज्ञापन गरेर राष्ट्रको प्रतिनिधित्व गर्ने व्यक्ति छनौट गर्दै गर्दा त्यसले राख्ने नजिर डाक्टर साहब त्यो दीर्घकालीन रूपमा चाहिँ कतिको असर पर्छ?
अब त्यो पारदर्शी भयो, त्यो चाहिँ जवाफदेही आधारित भयो, मेरिटोक्रेसी आधारित भयो भने त केही पनि समस्या छैन नि। त्यसकारण मैले के भनेको छु भने प्रणालीभन्दा आचरण र संस्कार समस्या हो नि हाम्रो देशमा। जस्तो हामीले के भन्यौँ भने राजतन्त्र सबै समस्याको जड हो भन्यौँ, हिन्दू राज्य हुनु अर्को समस्या हो भनियो, एकात्मक राज्य तेस्रो समस्या हो भनियो, निरङ्कुश तन्त्र यहाँको समस्या हो भन्यो, हिन्दू राज्य हुनु समस्या हो भनियो, संविधान सभा मार्फत संविधान नआएको हुनाले यस्तो भएको, आज संविधान सभा मार्फत भइदिएको भए यस्तो हुन्थ्यो र भन्छन्। जुन मैले चारवटा पाँचवटा भने त्यसपछि ती समस्याहरू हामीसँग छैन त। अहिले प्रदेशको नामाकरणसम्म सुल्झिराखेको छैन। 3 दिन 4 दिन 10 दिनमा सरकारहरू परिवर्तन हुन्छन्। गाउँ गाउँमा सिंहदरबार भन्थे, भयो त गाउँ गाउँमा सिंहदरबार। त्यसकारण मैले के भन्ने, प्रणालीको समस्या होइन यो, जुनसुकै प्रणाली होस् तर देश र जनतापट्टि त्यो संवेदनशील छैन भने त्यो प्रणालीले केही पनि दिन सक्दैन। प्रणाली एउटा फ्याक्टर हो, होइन भन्न मानिएन। जस्तो समावेशीयता ल्याए यिनीहरूले होइन, समावेशीयता ल्याएपछि यिनीहरूले समावेशीमा त केही खराब थिएन नि त, एकदम राम्रो सिस्टम हो नि समावेशी भनेको। तपाईँ हामी मिलेर राज्यमा चाहिँ बसोबास गरौँ, यही नै समावेशीयताको अर्थ हो। अवसरहरू मिलिजुली लिउँ, समावेशीयता भनेको यही त हो नि। यसमा त खराबी केही पनि छैन। एउटाले मात्रै खाइरहने अरूले चाहिँ हेरिरहने त्यो त मान्य पनि हुँदैन। त्यस्तो बेलामा समावेशीयता राम्रो एजेन्डा थियो, तर त्यसलाई उनीहरूले अभ्यास कसरी गरे त भन्दा, जस्तो समानुपातिको कोटाबाट महिला लैजानु पर्यो, महिलामा पनि जनजाति महिला लैजानु पर्यो भने उनीहरूले के गरे भने जनजातिसँग वैवाहिक सम्बन्ध भएकी बाहुनी नै रहेछ भने पनि उसलाई चाहिँ जनजाति चाहियो भने त्यो बाहुनी रहेछ भने जनजाति चाहियो भने दुलाको कोटाबाट जनजाति नै पारिदिने, अनि बाहुनी चाहियो भनेदेखि फेरि माइतीपट्टिको जातबाट बाहुनी नै पारिदिने अभ्यास त यो भयो।
बाहुनीले पार्थे हो,
जस्तो देवगुरुको श्रीमतीले बाहुनी कोटाबाट खाइन्, शङ्कर पोखरेलको श्रीमतीले जनजाति कोटाबाट खाइन्।
जनजाति
अब मिलो त त्यस्तो। तर समावेशीमा त केही पनि समस्या छैन, राज्य समावेशी हुनुपर्छ। जस्तो यही कुरा गर्दा तपाईँहरू संविधान सभाको मार्फत संविधान नहुनु नै सबै समस्याको जड हो भन्ने कुरा आएपछि हामीले चाहिँ अन्ततः संविधान सभा मार्फत संविधान जारी गऱ्यौँ। अब यही संविधानले के लेखेको छ भने राजदूतहरूको नियुक्ति समावेशी आधारमा हुनेछ। यही नै छ, तपाईँले पढ्नु भएको छ छैन? यही त छ।
यही छ।
अनि समावेशी आधारमा भयो त यहीचोटि हेर्दा पनि भयो त त्यस्तो। अब केपी ओलीले चाहिँ हाउस विघटन गरे, कुन धारामा छ त्यो व्यवस्था ल मलाई भन्नु त?
तत्कालीन समयका संविधानका पालकमा अभिव्यक्ति के आयो भने त्यो निर्णय गलत थियो भन्ने मलाई त लागेन, किनभने जनतामा जानु गलत छैन भन्ने खालको कुराहरू आयो विद्यार्थी भन्दा।
अनि हो यो बुद्धिलाई तपाईँ के नुहाएर कपाल काटेर खौरिएर गरुड पुराण सुनाएर यो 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 बुद्धिलाई तपाईँ हेरफेर गर्न सक्नुहुन्छ? त्यसै कारण म आजभोलि रूपान्तरण भन्छु नि, कारण यो ल जनतामा जानु गलत हो कसले भन्छ र? तर अघि हामीले भन्यौँ नि विधि सम्मतमा जनतामा जानु, जहिले पाए तहिले जनतामा जाने हो र।
अहिलेको करेन्ट सिनारीोमा चाहिँ डाक्टर साहब यस्तै परिस्थिति रह्यो भने उस्तै परे संविधानै नै फेरि चाहिँ यो सरकार नबन्ने अनि त्यही पुरानै घटना प्रवृत्ति दोहोरिन सक्ने कतिको सम्भावना छ? किनभने प्रधानमन्त्री त्यो जादुवाला नम्बर मैसँग छ भन्नुहुन्छ, अब काङ्ग्रेस त खुट्टा उचालेर बसिरहेको छ, अब एमालेको अरू राजनीतिक दलहरूको त्यही भयो, रास्वपा त अब के हो के हो भन्ने कोणबाट प्रश्नै खडा भइहाल्यो।
अब मैले देख्दाखेरि यो यस्तो किसिमको बसलाई नै अगाडि बढाउनुहुन्न क्या, किन यो बढ्ता भयो? 7 देखि 17सम्म यिनीहरूले लगातार यही गरे, त्यसलाई टेकेर राजा 17 साल ल्याइदियो होइन। उसको 30 वर्ष चाहिँ मुलुकले स्थायित्व पाएर केही पूर्वाधारका कामहरू पनि भए, वामदेव गौतमले पनि यो कुरा इन्डोर्स गरे, यही नै सत्य हो। त्यही बेलामा कल कारखाना खुले, त्यही बेलामा बाटाघाटा बने, त्यही बेलामा सडक बन्यो, विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले कत्रो नाम कमाए त्यही बेलामा हो। अहिले त यो ओह्रालो यति लाग्यो कि यसको गणनै 4000मा पनि हुँदैन विश्वका विश्वविद्यालयहरूको क्याटेगोरीमा। त्यो भएको हुनाले यो संविधान होइन, अब यो संविधानबाट यो समस्या आइराखेको होइन, हाम्रो आचरण नै गलत भइराखेको। त्यसपछि 47मा चाहिँ बहुदल पुनर्स्थापना भयो। 47मा बहुदल पुनर्स्थापना भएपछि उनीहरूले पुरानो दुष्प्रवृत्तिलाई चाहिँ पुनरावृत्त गर्दैनन् कि होला, गर्दैनन् होला कि भन्ने हाम्रो अनुमान, अपेक्षा र विश्वास थियो। तर त्यही कुरा सुरु भयो। काङ्ग्रेसभित्र 36 पैदा भयो, गिरिजाले मन्त्रीहरू रातोरात हटाउन निकाल्न थाले, छोरीको हालीमुहाली गराउन थाले। त्यही कलह विषाक्त भएपछि अन्त्यमा गएर भन्नु पऱ्यो 51 सालको मध्यावधि भयो। अब त्यहाँबाट त सिके हुन्थ्यो नि त साथीहरूले। फेरि 9 महिनामै एमालेको अल्पमतको सरकार चाहिँ धाराशाही हुने स्थितिमा, अहिले जुन स्थिति छ ठ्याक्कै त्यही स्थिति हो, धाराशाही हुने स्थिति आयो। अब धाराशाही हुने स्थिति आइसकेपछि अघि तपाईँले भन्नुभयो जस्तो जनतामै जाने निर्णय गर्यो एमाले। फेरि अब जनतामा जाने निर्णय गर्यो, त्यति बेला को संवैधानिक व्यवस्था थियो यसको स्थिति अर्कै भयो। तर अहिले त त्यो छैन नि त।
त्यही पटक पटक भयो भनेर हटाएको भन्थे त्यति बेला संविधान बनाउँदाखेरि।
यस तपाईँ ठिक भन्नुभयो, यो पटक पटक भयो, यसले हाम्रो राजनीतिलाई अन्यलमा पार्यो, अस्थिरतामा पार्यो, यसले हामीलाई नै बदनाम गराउने भएको हुनाले भनेर उनले आम सहमतिको आधारमा उनीहरूले त्यो क्लजै नराखिदिने गरे।
अविश्वासको प्रस्ताव नि 2 वर्षमा एकचोटि त्यो फेल भएपछि नपर्ने।
ओ यस हो, अस्थिरतालाई नै मध्यनजर गरेर उनीहरूले अविश्वासको प्रस्ताव पनि 2 महिनाभन्दा चाँडो ल्याउन नपाइने। मैले आज चाहिँ एमालेको एउटा दस्तावेज पढिरहेको थिएँ कम्युनिस्टको भाग 4 लेख्ने सन्दर्भमा, त्यही भनिरहेछ एमाले कि 2 वर्षसम्म उनीहरू प्रतीक्षा गरेर बसे, किनभने संविधान अनुसार उनीहरू त्यो गर्न पाउँदैन थिए। 2 वर्ष क्रस गरेको भोलिपल्टबाट उनीहरू प्रधानमन्त्री चाहिँ फ्याँक्ने खेलोमेलोमा लागे। त्यही कुरा बिग्रिँदै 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 गएर अन्तत नेकपाको एकता भङ्ग हुने ठाउँमा पुग्यो भन्ने चाहिँ एमालेको त्यहाँ निष्कर्ष छ। कुरा त यो सत्य हो। त्यसमा एमालेका नेता अध्यक्ष ओली स्वयं कति जिम्मेवार फेरि डिबेट गर्न सकिने विषय भयो। तर वास्तवमा त यो झगडा त पदले नै भएको हो नि त, संविधानले त यो झगडा भएको होइन नि त। पदमा केपी ओलीलाई एकलोटी गर्न दिने कि नदिने, केपी ओली पछि मेरो पालो आउँछ कि आउँदैन, आउँछ भने एउटा कुरा हुन्छ, आउँदैन भने अर्को कुरा हुन्छ। अब यस्तो गर्न पाइन्छ त राजनीतिमा? आउँछ भने एउटा कुरा गर्छु, आउँदैन भने अर्को कुरा गर्छु भन्ने जङ्गली युग हो। र अहिले त विधिको शासन हो बाबा। उनीहरूले नै बनाएको संविधान छ, त्यसका धारा छन्, धाराका उपधारा छन्, नियम छ, विनियम छ, ऐन छ, कानुन छ, निर्देशिकाहरू छन्। मन्त्री परिषदले निर्देशिका र निर्णय जारी गर्न सक्छ, तर ऊ स्वेच्छाचारी सरकार होइन, राजाको हुकुमी शासन होइन नि त। अहिले त कसैले पनि एक्लै वीर कोही पनि हुन पाइँदैन नि। जस्तो मैले यत्रो बोल्ने अवसर पाएको छु, म आफै संयमित हुनुपर्छ, आत्मअनुशासन चाहिन्छ नि त मलाई। बोल्ने पाएको छु भन्दैमा जे पनि बोल्न पाइन्छ र? सुविधा त छ त हामीलाई, त यो सुविधा छ भन्दैमा जे पनि भन्न बोल्न गर्न पाइन्छ र? पाइँदैन नि। उनीहरू पनि जस्तो प्रधानमन्त्री हुन्, मन्त्री हुन्, नेपाल सरकारका सचिव हुन्, उनीहरूसँग के अधिकार छैन? सबै अधिकार छ। छ भन्दैमा बालुवाटार चाहिँ विचलन गर्न पाइन्छ? त्यही गरे उनीहरूले। अब अहिले चाहिँ यो बनेपा यो साँगातिरको अर्को प्रकरण आयो। अब यो सर्दु खोलाको योभन्दा खतरनाक चाहिँ एउटा डिल गरेको छ अग्नि पौडेल, अग्नि सापकोटा वन मन्त्री हुँदा भन्ने छ। अब कैलालीको समस्या पनि आइहाल्यो, आएको आइछ नि त। अब यो संविधानले ल्याएको हो त, यो संविधानमा यस्तो गर्ने कुनै कानुनी व्यवस्था छ? त्यसकारण यो संविधान ऐन कानुनको कुरा होइन, यो आचरण संस्कारको कुरा हो। जबसम्म तपाईँको आचरण संस्कार सुध्रिँदैन, तपाईँ जत्रै संविधान ल्याए, संविधान सभाबाट ल्याउनुहोस्, संविधान सुझाव समितिबाट ल्याउनुहोस्, कसै अर्को तरिकाबाट ल्याउनुहोस्, त्यो समाधान हुँदैन। तपाईँले आफ्नो चरित्र नै बदल्नुपर्छ। तपाईँ भनेको राज्यको तर्फबाट काम गर्ने एउटा जनताको नासो मात्रै हो, प्रतिनिधि मात्रै। तपाईँ सार्वभौम होइन, तपाईँले जे मन लाग्यो त्यो गर्न पाउनुहुन्न। तपाईँले विधिको शासन हो भनेदेखि तपाईँले अघि मैले भनेका नियम कानुन ऐन हो, यो परिधिभित्रबाट तपाईँले केही कुरा गर्नुपर्ने हुन्छ। जबसम्म यो मैले गर्नुपर्ने हुन्छ भनेर तपाईँको मनले नै भन्दैन, तबसम्म समाधान आउँदैन। यो ब्रिटेनमै पनि स्थायित्व भोग्न पाउने अवसर भएको मुलुक हो नि त्यो। तर यताका वर्षहरूमा कमसेकम 40 वर्ष यता चाहिँ ऊ पनि अस्थिरताको शिकार छ। पार्टीहरू नयाँ बन्ने कुराहरू पनि छ, तर ब्रिटिस जनताले त्यो कुरा मानेनन् नि। कि डेमोक्रेट होइन, कि लेबर कि कन्जर्भेटिभ, टोरी र विग भन्थे। हिस्टोरिकल्ली तिनै दुईटा पार्टी हुन्।
एकचोटि के डेम लिब भन्ने एउटा आयो, डेमोक्रेटिक लिबरल भन्ने आयो एउटा, 20-25 सिट ल्याएर यीको जस्तो च्याखे हाल्ने जस्तो अङ्क ल्यायो उसले, तर त्यो पार लागेन। आखिरी चाहिँ टु पार्टी सिस्टम त्यहाँ छ। यहाँ पनि कति साथीहरूले भनेको म सुन्थेँ अस्ति रेडियोतिर, यहाँ पनि त टु पार्टी हो, बेसिकली काङ्ग्रेस एमालेको टु पार्टी सिस्टम हो। यहाँ टु पार्टीले नै समाधान दिन्छ भन्ने कुरा नै होइन भन्ने तर्क उनीहरू गर्दै थिए। वास्तवमा टु पार्टी भयो, तर हाम्रो आचरण र संस्कार चाहिँ यसको अहिलेको जस्तै भयो भने अनि त्यो टु पार्टीले के गर्छ? जस्तो बाबुरामको अस्ति मैले कुरा सुनिरहेको थिएँ, अहिलेको अभ्यासले के देखायो भने यो निर्वाचन ऐन अनुसार चाहिँ, यो निर्वाचन कानुन अनुसार चाहिँ कुनै पनि दलले चाहिँ चाहिएको सुविधाको बहुमत ल्याउन सक्दो रहेनछ भन्ने पुष्टि भयो। त्यस्तो हो र? दुई तिहाई
सबै नेताहरूले त्यो स्वीकारिरहेका छन् डाक्टर साहब।
स्वीकार सत्य होइन नि त। दुई तिहाईको बहुमत हाम्रा अगाडि नेकपाले ल्याएको होइन। बिग्रेको कहाँ हो त भन्दाखेरि त्यो नेकपा गठन प्रक्रियामा सामेल भए बाबुराम आफै, एक हप्ता पनि टिकेन, त्यहाँबाट बाहिरिए। त्यसपछि के गरे त भन्दा गठबन्धन काङ्ग्रेससँग गएर गठबन्धन गरे, जितेर आए। जितेर आइसकेपछि सबभन्दा खराब काङ्ग्रेस हो भन्न थाले। जसको मतबाट आफूले जितिएको छ त्यही नै सबभन्दा खराब हो भन्नु मिल्यो त मोरल्ली? राजनीतिक सबभन्दा खराब काङ्ग्रेस कसरी हो? काङ्ग्रेसको आफ्नो नीति छ, आफ्नो सिद्धान्त छ, त्यो उसको कुरा भयो नि। त्यो मसँग मिलेन भन्दैमा खराब कहाँ मैले भन्न पाएँ। तर ऊ आफैको पनि व्यवहार चाहिँ कस्तो छ त फेरि भन्दा व्यवहार त फेरि जे हुनुपर्ने डेमोक्रेसी, डेमोक्रेसी भनेको के हो त भनेर म व्याख्या गर्छु नि त। डेमोक्रेसी भनेको मेरिटोक्रेसी हो। माइनस मेरिटोक्रेसी डेमोक्रेटिक सिस्टमले कामै गर्दैन नि। त्यो यहाँ अहिले भइराखेको त्यही हो नि। अब मेरिटोक्रेसी काहीँ पनि छैन। दलाललाई लगेर राजदूत बनाइदिन्छन्, सडक साहबलाई लगेर चाहिँ अर्थमन्त्री बनाइदिन्छन्। अब बदनाम त डेमोक्रेसी हुन्छ नि त। मन्त्रीहरूको मुख हेर्न चाहँदैनन् आजभोलि मानिसहरू। स्वयं नारायण काजीको मैले अस्ति कहाँ सुनिरहेको थिएँ, घिनलाग्दो स्थिति हाम्रो हो, जनताहरू हामीलाई देख्ने बित्तिकै नाक खुम्चाउँछन्। यही कुरा सत्य हो। मन्त्री भएका छन्, झन्डा हल्लाउँछन्, जनयुद्ध लडेर आएका हुँ पनि भन्छन्, तर जनताको छेउमा चाहिँ जान पनि सक्दैनन् भनेपछि उनीहरूले जनयुद्ध भनेको के हो? जनताका लागि गरिने युद्ध जनयुद्ध। अनि खोइ यहाँ भयो त? जनताले उनलाई देख्ने बित्तिकै नाक खुम्च्याउँछ त उसकै नेता भन्छ त, किन भनेको त यस्तो भन्दा उनीहरूको आचरण व्यवहार प्रो पिपुल पनि भएन, प्रो नेसन पनि भएन। प्रो पिपुल हुन्थ्यो भने जनताले शिक्षा पाउँथे, सर्वसुलभ शिक्षा, स्वास्थ्य पाउँथे, शान्ति सुरक्षा पाउँथे, यदि त्यो प्रो पिपुल हुन्थ्यो भने। प्रो नेसन हुन्थ्यो भनेदेखि तुइन काटिएर नेपाली युवाले चाहिँ ज्यान गुमाउनु पर्दैन थियो। आफ्नो सिमानाको कुरा गर्दाखेरि गोविन्द गौतमले ज्यान गुमाउनु पर्दैन थियो। त भने त्यो प्रो नेसन पनि भएन, प्रो पिपुल पनि भएन, प्रो लेफ्ट पनि भएन, प्रो डेमोक्रेट पनि भएन। यही हो नि त कुरा। एउटै नेता दोहोऱ्याई तेह्र्याई चौर्याई चारचोटि पाँचचोटि छचोटि त्यस्तो पनि डेमोक्रेसी हुन्छ। जुन नेता असफल भइसक्यो त्यसलाई फेरि चाहिँ अवसर दिएर अगाडि बढाउनुको अर्थ के छ त? यही कुरामा वार्न गर भन्ने चाहिँ जनमत हो रवि लामिछानेहरूलाई। उनीहरू पनि त्यसमा समाहित भइदिए। र उनीहरूको काम त अहिले के भयो भने काङ्ग्रेस एमाले र माओवादीका निर्णयहरूलाई धमाधम सदर गर्ने। त्यसका लागि रास्वपा चाहिएको हो त विकल्पवादी नेपाली जनताहरूलाई। हाम्रो त जजमेन्ट गर्ने कुरा हो, हामीलाई केही फरक परेको छैन, जजमेन्ट आफूलाई लागेको गरिदिइरहेछौँ, हामी टाढा पनि छैनौँ, नजिक पनि छैनौँ। त्यो हिसाबले 100 डेज रास्वपालाई काम गर्न दिनुपर्छ भन्ने आवाज मैले दिएँ। रवि लामिछानेको पछि लाग्यो राजदूत हुनलाई भनिदिए। अब अहिले राजदूत खाली छ त, घरमा ल्याएर दिन्छु नि भने होइन त रवि लामिछानेले, खोइ त अहिलेसम्म केही पनि खबर आएन त। भनेपछि यो सबै एउटा पाखण्ड रहेछ भन्ने कुरा त भन्न बाँकी कुरा छ र केही। त्यसकारण आफूलाई लागेको कुरा भनिन्छ यदि भनेदेखि विवेकको कुरा न भन्ने हो। श्रोताहरूले मूल्याङ्कन गरिदिनु पर्ने कुरा चाहिँ के भने हामीले भनेको कुरामा तार्किकता छ कि छैन, त्यो मिलान भएर गएको छ कि छैन। तार्किकता छ र मिलान भएर गइराखेको छ भनेपछि त बाँकीले त त्यसलाई त सराहना पो गर्नुपर्छ त। तर यहाँ अभ्यास यस्तो भएन, उल्टो पाल्टो व्यक्तिगत कुरा, आफूलाई फाइदा हुने कुरा, आफूलाई फाइदा उही विद्या भण्डारीले चाहिँ अर्थ्याए जस्तो जनतामा जाने कुरा कसरी गलत भयो? अब त्यो कस्तो बुद्धिले त्यो कुरा भन्न सकिन्छ ल भन्नु त? जनतामा जानु गलत छ कसले भने हो र? जनतामा जानु त एकदमै सही हो। ल अहिले मलाई जनतामा जानु मन लाग्यो, हुन्छ त? प्रक्रिया छ नि कि उपनिर्वाचन हुनु पर्यो, मेरो उम्मेदवारी चाहिँ त्यहाँ सदर हुनु पर्यो, नागरिकताको प्रमाणपत्र राख्नु पर्यो, मतदाता नामावलीको नम्बरसँग एट्याच हुनु पर्यो। त्यो नभइकन हुन्छ र? होइन, जनतामा जाने कुरा तिमीहरूले यो रोकेर हुन्छ भन्न पाइन्छ? अब यो तहबाट त साथीहरू राष्ट्रपति हुन्छन् अनि समाधान आउँछ त। त्यसकारण यो प्रणालीको समस्या होइन मैले भन्ने कारण यो हो। जबसम्म हाम्रो आचरण र संस्कार बदलिँदैन, कत्रै क्याबिनेट बनाए पनि ल साथी कतिपयले के भन्छन् भने प्रेसिडेन्सियल सिस्टम भयो भने एउटा उपाय आउँछ भन्छन्। प्रेसिडेन्सियल सिस्टम भयो, निर्वाचनमा गइयो, फेरि खड्गौडी नै जितेर आए, फेरि विद्या भण्डारी नै जितेर आइन् भने समाधान हुन्छ त? उनीहरू त त्यही कुरा गर्छन् जो आजसम्म गर्दैछन्। त्यसकारण हामीलाई चाहिएको भनेको ट्रान्सफर्मेसन नै हो। यही सिस्टमबाट पनि प्रो पिपुल प्रो नेसन स्टेपिङहरू हुन्छ भने नो प्रब्लम। अघि व्यवस्थाकै कुरा आयो नि त, विकल्प भए त हामी कुनै अर्को व्यवस्थामा जान्थ्यौँ होला नि त, त्यो विकल्प पनि हामीसँग केही भएन। हिजो पो राजा थियो, चाइचुई गरेपछि राजा भन्ने कुरा आउँथ्यो, त्यो बुझेर नै दलहरूले राजा भन्ने चिजलाई नै टाढा कटाइदिए, अब खेल खत्तम भयो। अब विकल्प भनेको सैनिक छ त्यहाँ। अब नेपालको सैनिक फेरि जागिरी मनोवृत्तिको छ, ऊ राजनीतिक महत्त्वाकांक्षा नै बोक्दैन। भनेपछि त घुमी फेरि रुम्जाटार भने जस्तो कि यो कि यो, कि पल्टुराम भएर बालकोट, कि फेरि पल्टुराम भएर चाहिँ सिंहदरबार, के माथि बालुवाटार, बालुवाटार बालकोट बुढा नीलकण्ठ, अर्को कुन चाहिँ कण्ठ हो? अनि त्यहाँबाट समस्याको समाधान हुन्छ? प्रचण्ड आफै तेस्रोचोटि प्रधानमन्त्री भइराखेका छन्, प्रधानमन्त्रीको खाँचो त होइन नि त। त्यसकारण यो प्रणालीको विषय डिबेट गर्नुभन्दा पनि हामीले कसरी हाम्रो आचरण र संस्कारलाई चाहिँ बलियो बनाउने, हामीले बदलिनेपछि यदि त्यो पुजारी हो भने पनि उसको चाहिँ सादगी हुनु पर्यो, कम्युनिस्ट हो भनेदेखि उच्च विचार अनि सादा जीवन त्यो हुनु पर्यो, डेमोक्रेट हो भने योग्यता क्रमलाई मान्नु पर्यो। त्यसपछि स्वतः चाहिँ पद्धतिले परिणाम दिन थालिहाल्छ नि त। तपाईँले कहाँ तोरी हाल्ने, कहाँ उखु हाल्ने भन्ने चाहिँ निर्कुल नगरिकन मेसिन त हो नि भनेर तोरी हाल्ने ठाउँमा उखु हालिदिनु भयो, उखु हाल्ने ठाउँमा चाहिँ तोरी हालिदिनु भयो भने चाहिएको कुरा आउँछ त। यदि तपाईँलाई चाहिँ उखु निकाल्नु को रस निकाल्नु छ भने त उखुकै मेसिनमा जानु पऱ्यो नि त। अब तपाईँ तेल निकाल्नु छ भनेदेखि तोरी पेलेर तेल निकाल्नु छ, तेलकै मेसिनमा तपाईँ जानु पऱ्यो, पिना बनाउनु पऱ्यो, पेचा बनाउनु पऱ्यो, थिच्नु पऱ्यो। पुरानो पद्धतिबाट हो भने नयाँ पद्धति भने त्यही अनुसारको मेसिन हुन्छ, त्यही अनुसार तयारी गरेर कच्चा पदार्थ लगेर त्यहाँ हालिदिनु पऱ्यो। प्रोपर बाटोबाट तल तेल खस्छ, किन तेल खसेन भनेर तपाईँले मेसिन च्यातेर अहिले यहाँनिर कहाँ ऊ बजेट च्याते नि त एउटा, अब बजेट च्यातेर हल्दीबारीमा बजेट पुग्छ र? त्यो त गणितबाट हुने कुरा हो। जसको पक्षमा गणित हुन्छ मनपर्दी बजेट बाँड्छन्। यो हिजो सूर्यबहादुर थापाका पालादेखि यही भइआएको हो। सबैभन्दा धेरै रकमान्तर बाबुरामका पालामा। अहिले चाहिँ यिनीहरू सबभन्दा राम्रो अर्थमन्त्री भन्छन् बाबुरामलाई, सबैभन्दा बढी रकमान्तर बाबुरामका रेकर्ड तपाईँ पल्टाएर हेर्नुहोस्, सबैभन्दा बढी रकमान्तर 20% रकमान्तर बाबुरामको पालामा भएको पाइन्छ। अब अहिले यो असारे निर्माण मैले कतिचोटि भने, केही नभए 50 चोटि भने होला, यो रकमान्तर र यो असारे निर्माण भन्ने कुरा चाहिँ रोकन। अहिले ल हेर्नु त काठमाडौँमा पुरै कहाँ उहाँ पत्लैमा पिच हुँदैछ भन्दै थियो हिजो एउटाले, मुसलधारे पानी आइरहेछ, अगाडि अगाडि पिच भइरहेछ। अब पानी र पिचको बिचमा चाहिँ फेरि दुश्मनी हुँदो रहेछ। त्यसपछि यिनीहरूले चाहिँ पिच त गरेको के गर्ने र पानीले बगायो भन्नलाई जहिले पनि असारमा पिच गर्दा रहेछन् यिनीहरू। यो पञ्चायतकै पालादेखि म देखेर आइरहेको छु।
अनि ऋषि धमला हेर्नुहोस् दर्शकहरू भनेर हिँडिरहेछन् खाल्डो देखाउँदा।
अब के गर्ने?
खै डाक्टर साहब अन्तिममा पनि छौँ। यो रामबहादुर थापाका छोरा र बेचन झा दुईजना पक्राउ परेछन् यी नक्कली भुटानी शरणार्थी प्रकरणको। लामो समय थियो यिनीहरूको खोजी भइरहेको, केही नयाँ कुराहरू बाहिर निक्लेला। कतिपयले बेचन झाको कनेक्सन उपल्लो निकाय काङ्ग्रेसका माथिल्लो निकायसम्मै छ भन्ने खालको कुराहरू गरिरहेको थिए।
अब मैले देख्दाखेरि यस्तो केटाकेटीबाट चाहिँ कुनै पनि फोरफारक हुँदैन, हायर एथोरिटीमै जानुपर्छ। यो यिनीहरूले गरे जस्तो मलाई लाग्दैन। ठिक छ, यिनीहरू बिचौलियाको काम गरे होला, त्यो कुरा म होइन भन्दिनँ, तर यो गरेको चाहिँ नीति निर्णयको तहबाट नै हो। गृह सचिव र गृहमन्त्री बाहेक अरूलाई पक्र्नुको केही पनि अर्थ छैन। यिनीहरूले गृह सचिवलाई थुनिसकेको छ। अब यो चाहिँ गृहमन्त्री तहमा उक्लिन्छ। सचिव त अलरेडी पर्यो नि।
छोरासम्म पुगेपछि अब सल्लाहकार पनि त जेलमै छन्, छोरा पक्रियो, अब गृहमन्त्रीसम्म पुग्ने भयो। त्यसो भए
अब यो अरू छोरा भनौँ न, हाम्रा पनि त छोरा छन्। म यहाँ बसेको छु, के गर्छु के गर्दिनँ मेरो छोरालाई पक्रेर हुन्छ र? यो त मैले नै गरे हो नि त। त्यस कारण यो छोरा बुहारी यस्तो मैले लेख्दा समाधान होइन। यो निलाम्बर आचार्यले भने जस्तो भुटानी शरणार्थी समस्या भनेको चाहिँ राज्य विरुद्धको अपराध हो भनेको छ उहाँले। गृह सचिव नै नक्कली भुटानी प्रमाणीकरण गर्न लाग्छ र फाइल हेरफेर गरिकन चाहिँ धन्दा गर्छ भने त गृह सचिव भनेको त त्यही होइन राज्य, उही राज्य विरुद्ध अपराध, आफ्नो नागरिकलाई अनागरिक बनाउने र नक्कली भुटानीलाई भुटानी बनाउने भन्दा ठुलो अपराध कुन चाहिँ होला र? त्यो जिउँदै गृह सचिव, त्यो गृह सचिवले कसको निर्देशनमा गरेको? यदि उसले मात्रै गरेको हो भनेदेखि सिद्धिहाल्यो नि, किन केटाकेटीको पछि लाग्ने? सम्पूर्ण कुरा त्यहीबाट चाहिँ फोरफार गर्नुपर्छ मैले देख्दा।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।